विजयजी, आज यहाँ के भइरहेको छ यसो अलिकति हाम्रो भ्युवर्सहरूलाई बताइदिनुहोस् न।
नमस्कार है सम्पूर्ण डिसी नेपाल हेरिराख्नु भएको र nepalese.com हेरिराख्नु भएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार छ। आज Baltimore Association of Nepalese in America बानाको 2013-15 को नयाँ नयाँ एउटा एक्जिक्युटिभ कमिटीको लागि आज निर्वाचन हुन गइरहेको छ। अहिले बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म एउटा विधानसम्मत हामीले गर्नुपर्ने सबै एउटा बाइलज अन्तर्गत रही यो प्रक्रियाहरू सबै भित्र रही नै यो निर्वाचनको कार्यक्रम सुरु गरिएको छ। निर्वाचन अधिकृतहरू हाम्रो प्रमुख निर्वाचन आयुक्त श्री आनन्द कृष्ण घिमिरेज्यूको संयुक्तमा हामीले 7 सदस्यीय निर्वाचन आयोग गठन गरी उहाँहरूको सहयोगबाट अहिले धमाधम निर्वाचन भइरहेछ। सम्पूर्ण महानुभावहरूलाई म यो भन्न चाहन्छु कि यो जुन निर्वाचन भइरहेको एउटा प्रजातान्त्रिक ढङ्गबाट बाइलज बानाको नियम अन्तर्गत संविधानमा जे छ त्यो अनुसारले नै यो निर्वाचन भइरहेको छ।
ल, केले चाहिँ यहाँ बहिष्कार गर्यो भन्ने सुनिन्छ, यो सम्बन्धी के कुरा हो?
निर्वाचन कसले बहिष्कार गरेर के गर्ने भन्ने कुरा हामीलाई केही यसको कुनै कुराहरू जानकारी छैन। यस विषयमा अब निर्वाचन बहिष्कार गर्नु र निर्वाचनमा आउनु सबैको आफ्नो अधिकारको कुरा हो। त्यसैले अब जुन कुरामा कसरी बहिष्कार गरियो भन्ने कुराहरू अब योलाई चाहिँ एउटा प्रजातान्त्रिक ढङ्गबाट गरिएको निर्वाचनमा कसैले अब बहिष्कार गरियो, किनभने हामी बाइलज अन्तर्गतबाट जुन कुराहरू हुनुपर्ने त्यो कुरा अन्तर्गतबाट हामी निर्वाचन गइरहेको छ। अब यहाँ निर्वाचनमा बहिष्कार गर्ने र भाग लिने भन्ने कुराहरू आफ्नो अधिकारको कुरा हो। बहिष्कार गर्नेहरू पनि हुनुहुन्छ होला, तर भाग लिने पनि हुनुहुन्छ। यहाँ अब सबै हामीले सबै अब यही अनुसारले मतदानको प्रक्रिया सुरु भइरहेको छ।
आज निर्वाचन हुन्छ होइन?
निर्वाचन हुन्छ, निर्वाचन भइरहेको छ। बिहान 8 बजेदेखि नियमित चाहिँ नि हामीले तालिका अनुसारको निर्वाचन भइरहेको छ।
हस्, धन्यवाद छ प्रभुजी। यहाँ
विशेषतः आज बानाको वार्षिक साधारण सभा तथा नयाँ कार्य समितिको निर्वाचन कार्य भइरहेको छ। बानाको बाइलज अनुसार प्रत्येक 2-2 वर्षमा गरिने यो कार्य मार्च मसान्तभित्र गर्नुपर्ने हुन्छ र यसलाई बानाले आफ्ना निर्वाचनको कार्यक्रमहरू बनाउने क्रममा आनन्द कृष्ण घिमिरेको नेतृत्वमा एउटा निर्वाचन समिति बनाएर निर्वाचन समितिले प्रकाशित गरेको निर्वाचन तालिका अनुसार आज मतदान कार्य भइरहेको छ। बिहान 8:30 बजेदेखि बानाका सदस्यज्यूहरू लाइनबद्ध भएर निर्वाचनमा सहभागी भइरहनु भएको छ।
हजुर, होइन, साह्रै आनन्द लाग्यो।
कस्तो लाग्यो?
अब भनौँ यति बिहानै आएर अब हाम्रा प्रत्याशी उम्मेदवारहरूलाई भोट हाल्न पाउँदा साह्रै खुसी लागेको छ।
हजुर हजुर,
हेरौँ अब यो वर्षको जुन नयाँ भनौँ न टिम आउँछ उसले केही राम्रो गर्छ संस्थाको लागि भन्ने लागिरहेको छ। साह्रै आनन्द आयो, साह्रै मजा लाग्यो।
ल ल, thank you, thank you.
हस् त, धन्यवाद।
अनि के छ त, कस्तो के छ हालखबर भन्नुहोस् त?
एकदम हालखबर ठिकठाक छ।
भोट हाल्नुहुन्छ होइन?
हजुर, भोट हाल्नु भनेर आइयो होइन, भोट हाल्नु पऱ्यो नि।
ल ल ल, हाल्नुहोस् है त। चुनावमा के भोट हालिसक्नुभयो तपाईँले?
हालिसकेँ मैले।
कस्तो रह्यो त?
अनि सौहार्दपूर्ण वातावरणमा होइन, एउटा प्रक्रियागत चिजमा भएको हुनाले अब हामीले भोट हालिसक्यौँ।
हजुर,
होपफुल्ली चाहिँ चुनाव सम्पन्न हुन्छ।
ए के छ आजको निर्वाचन र कहिलेसम्म, 8 बजी सुरु गर्नु, कहिले बन्द गर्नुहुन्छ होइन?
निर्वाचन 8 बजीदेखि सुरु भएको छ, 5 बजीसम्म हुँदैछ। साथीहरू आइरहनु भएको छ बिस्तारै। यद्यपि केही साथीहरूले, उम्मेदवार दिएका साथीहरूले अर्को वक्तव्य दिएर निर्वाचनको सहभागी हुन नसक्ने भन्ने खालको कुराहरू पनि राखिरहनु भएको छ। त्यो पनि हामीले इमेल मार्फत हेर्न पायौँ। र यसको सामाजिक पक्षहरू अब समाज एक भएर जानु पर्थ्यो, मिलाउनु पर्थ्यो भन्ने खालका कुराहरू पनि भइरहेका थिए। हिजोसम्म रातिसम्म पनि त्यो कुराहरू हामीलाई पनि यस्तो खालको सहमति हुनसक्छ र यसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने खालको कुराहरू पनि आइरहेको थियो। र हामी दुइटै खालका परिस्थितिमा चुनाव गराउनु चाहिँ सकभर मेलमिलापको चुनाव गराउनुपर्छ भन्ने पक्षमा गइरहेका थियौँ। र अहिले राति 2-3 बजेतिर हामीले इमेलहरू पनि देख्यौँ। अरू केही साथीहरू आउन सक्नु भएन, आउनु भएन। यो प्रक्रियामा हामी सामाजिक पक्ष के हुन सक्थ्यो भन्ने कुरो सबैले छलफल गर्ने कुरो, अझै पनि समाजलाई मिलाएर लाने कुरो सबैले गर्नुपर्छ। र टेक्निकल पक्षमा हामी जसरी चुनावमा आइसकेका थियौँ, र अहिले राति हामी उठ्दाखेरि अथवा यो मिल्छ भनेर आएको हलमा आइपुग्दाखेरि विभिन्न खालका ऊ देख्दाखेरि चाहिँ अचेल अवस्थामा हामी पनि परेका छौँ। र टेक्निकल्ली अब मतदाताहरू आइसकेको उसमा हामीले अहिले निर्वाचन चाहिँ सुरु गर्नुपर्ने नै अवस्था थियो। टेक्निकल पार्टलाई हेरेर हामीले चाहिँ यो सुरु गरेका छौँ। र सामाजिक पक्ष, मेलमिलापको पक्ष अझै पनि के हुनसक्छ, साधारण सभा अझै पनि बाँकी छ, साधारण सभाले कसरी मिलाएर लान सक्छ भन्ने कुरो पनि सबै पक्षले, बाना कमिटीले, बाहिरका साथीहरूले यसलाई चाहिँ उपयुक्त निकास दिनुपर्छ भन्ने मेरो मान्यता हो। हामी निर्वाचनमा एउटा यद्यपि हामी सामाजिक प्राणी पनि हौँ, सामाजिक पक्ष पनि छ, तर पनि हामीलाई एउटा बाध्यता अवस्था पनि छ, टेक्निकल पार्ट त्यो हामीले आफ्नो गर्नुपर्ने त्यो जुन हामी गरिरहेका छौँ। र म पनि यो बानालाई एकजुट बनाएर लानको लागि, मिलाएर लानको लागि अझै पनि समय छ, साधारण सभा अझै बाँकी छ, सबै पक्ष आउनुपर्छ र मिलेर जानुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ।
हस्, धन्यवाद। म भोट हाल्न आउनुभयो होइन?
एकदमै खुसी छु।
भोट हाल्नुभयो,
पक्कै हजुर, भोट दिइसकेँ।
अनि कस्तो लाग्यो त?
पक्कै विश्वास छ।
विशेष है।
हजुर,
अनि हाम्रो विजयजी उठिरहनु भएको छ होइन, उहाँको कस्तो छ, के अरे कस्तो छ उहाँले?
हामीलाई विश्वास छ, उहाँले पक्कै हाम्रो विश्वास चाहिँ सफल हुन्छ।
सफल हुन्छ है।
हजुर।
अनि तपाईँले पनि भोट दिनुभयो, कस्तो लाग्यो त भोट?
हजुर, मैले दिएँ। एकदम रमाइलो लाग्यो।
यो के अरे अब अब राम्रै चुनाव होला होइन?
राम्रो हुन्छ, राम्रो भइरहेछ।
राम्रो भइरहेछ होइन?
हजुर।
ल, अनि विजयजीको बारेमा केही छ बोल्नु पर्ने भन्नु? विजय श्रेष्ठजी।
उहाँ समाजसेवी हुनुहुन्छ, बाल्टिमोरको नेपाली समुदायको नेतृत्व राम्रोसँग गरिरहनु भएको छ, त्यही हो।
हजुर, हस्, धन्यवाद सर। कस्तो लाग्यो?
राम्रो लाग्यो।
ए राम्रो हो। हाम्रो यो बानाको इलेक्सन चाहिँ यो बाल्टिमोरमा भइरहेको छ होइन, मैले यो सम्बन्धी केही यसो गरिरहेको छु।
के छ
तपाईँ इलेक्सनमा भोट हालिसक्नुभयो?
Yes sir.
कस्तो भयो त?
कस्तो अब राम्रै भयो।
राम्रै भयो है। ल, तपाईँले?
म त क्यान्डिडेट नै हो।
ए सर, क्यान्डिडेट हो तपाईँ चाहिँ। अनि तपाईँले आफ्नो भनिसक्नुभयो? तपाईँले भोट हाल्नुभयो?
ए हजुर, हालेँ मैले।
कस्तो लाग्यो त?
एकदम गजब लाग्यो।
प्रजातान्त्रिक प्रक्रिया हो त्यो?
बाहिरबाट त टोटली प्रजातान्त्रिक प्रक्रिया नै छ नि।
हो?
पहिला पनि त्यसरी नै हो।
ल ल।
रेग्मी प्राइम मिनिस्टर हुनु पूर्व पनि के भएको
यो भोट हाल्नु भयो?
हालिसकेँ।
अब जान लाग्नु हो?
होइन, त्यहाँ यसो एकछिन।
ए कस्तो लाग्यो त भोट?
फेरि आउँछु, दिनभरि बस्छु आज। हो, अब भर्खर भर्खर खोइ ठिकै छ, राम्रो रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ। कस्तो काम भइरहेछ भाइ?
काम एकदम मजाले भइरहेछ, मान्छेहरू आउने जाने क्रम राम्रै छ। अब त्यसमा अब अझै पनि 12-1 बजीतिर धेरै जनसङ्ख्या आउँछन् भन्ने हामीलाई विश्वास छ।
राम्रै छ है। ए अहिले बिहान भएर चाहिँ अलिक त्यति देखिएन, अब त्यो ल हस्।
अहिले बिहान भएर अलि हजुर हजुर।
तपाईँ भोट हाल्न आउनुभएको?
हजुर।
कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ है। हस्, thank you तपाईँलाई। अनि तपाईँ के छ, भोट हाल्न आउनुभएको?
हजुर।
ल हाल्नुहोस् न है त।
भोट हाल्नु आएको। हस्, thank you.
जी, आज तपाईँ इलेक्सनमा आउनुभयो होइन, कस्तो लागिरहेछ?
हजुर,
अब के अरे तपाईँ भोट हाल्न आउँदै हुनुहुन्छ होइन, आजको के छ निर्वाचनको हालखबर भनिदिनुहोस्।
होइन, हामी त भोटर हो, हामीलाई केही थाहा छैन।
थाहा छैन केही पनि?
हामी भोट हाल्न आयो, त्यही हो,
त्यही पनि तपाईँ यहाँको बासिन्दा हो नि त के अरे होइन, त्यो भोट हाल्नुहुन्छ होइन?
बासिन्दा हो। हजुर,
ल हाल्नुहोस् होइन, तपाईँलाई शुभकामना छ है। अनि तपाईँको के छ?
धन्यवाद।
भोट हाल्नु भएको? ल हस्, धन्यवाद छ। भोट हाल्नु है, कस्तो लाग्यो?
हजुर, एकदम रमाइलो, राम्रो लागिरहेछ।
जित्नुहुन्छ है? आफूले जित्नुहुन्छ होइन?
आशा गरौँ।
ल धन्यवाद छ। भर्खरै भोट हालेर आएको बाबुले कस्तो लाग्यो?
राम्रो एक्सपिरियन्स।
यो पहिलोपल्ट भोट थियो कि पहिलोपल्ट पनि गरेको थियो?
मैले 2 वर्ष अगाडि फर्स्ट टाइम।
2 वर्ष अगाडि गरेको थियो। 2 वर्ष अगाडि गरेको भोट र अहिलेको के अरे इलेक्सनमा कस्तो कस्तो फरक पायो?
धेरै राम्रो, I mean venue change भएको छ, अरू त त्यस्तो धेरै हजुर, राम्रो लाग्यो।
भेन्यू चेन्ज भएको छ है, राम्रो लाग्यो है। Thank you बाबु।
You welcome.
भन्नुहोस्, आज यहाँ चुनाव भइरहेको छ होइन, तपाईँलाई कस्तो लागिरहेको छ? अब के हुन्छ होइन, तपाईँको आफ्नो विचार भन्नुहोस्।
मलाई त रमाइलो लागेको छ। अब सबै मिलेर चुनाव गरेको नराम्रै कुरा हो कि सहमति गर्न खोज्दा खोज्दा भएन, त्यसै चुनावमा आयो। चुनाव आएपछि एउटा राम्रो प्रक्रिया यो शान्तसँग सफल भइदियोस्। यो बानालाई शुद्ध सफा एउटा सामाजिक संस्था हो, यसलाई सबैले चाहिँ यसलाई बुझेर यो संस्थालाई एकदमै राम्रो बनाइदियोस्। आउने अब नयाँ आउने अब कार्यकारी समितिले अब त्यही नै मेरो लागि त्यही
सहमति गर्दा राम्रो हुन्थ्यो होइन र?
सहमति सकेसम्म त मैले चाहेँ के भन्दाखेरि यो कुनै राजनीतिक दल होइन हो कि एउटा चाहिँ सामाजिक संस्था हो। त्यसो हुँदाखेरि यसमा चाहिँ सकेसम्म सहमतिबाट सबै मिलेर यसलाई चाहिँ यसपालि यसलाई बनाऊँ भनेर त्यसरी गर्दै पनि खास केही फरक पर्ने थिएन, त्यो राम्रो हुन्थ्यो। अहिले कुरा के भयो भनेदेखि चुनाव पनि नराम्रो होइन, तर के हो भन्दाखेरि कसैले कसैलाई भोट हाल्दाखेरि मानिसहरू आफू आफूमा फुटिने जस्तो भयो। चुनावमा पार्टीहरू फुट्छन् होइन, फलाना पार्टीको उसको पार्टी भन्छन्। यहाँ चाहिँ के भयो भनेदेखि उसलाई भोट दियो उसलाई दिएन भनेर साथी साथीहरू फुट्ने हो। त्यसो हुँदा त्योभन्दा राम्रो के भन्दाखेरि सबैको सहमति भएर त्यसो बनाइदियो भए सबै साथीहरू एउटै हुन्थ्यो भन्ने एउटा विचार हो।
यो विदेशमा यसरी यो त राम्रो होइन नि होइन र? जस्तो कि अब
खै खास कुरा मलाई जहाँसम्म लाग्छ चुनावै गर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन, सहमति नै बेस जस्तो लाग्छ।
जस तपाईँको कुरा सल्लाह अनुसार सहमति ठिक होइन त?
मेरो चाहिँ सहमति ठिक छ।
हस्, धन्यवाद छ तपाईँलाई inepalese.comबाट।
धन्यवाद।
Thank you.
धेरै धेरै धन्यवाद यहाँलाई पनि, यहाँले केही चिज बोल्ने मौका दिनुभयो, साह्रै खुसी लाग्यो।
हस्, thank you.
Thank you.
तपाईँ यहाँ अहिले चुनावमा चाहिँ निर्वाचनमा भोट हाल्न आउनुभएको होइन, भोट हालिसक्नुभयो?
हजुर हजुर। एकदम भोट हालेँ। अब हुन त अब मैले कसलाई हालेँ भन्दा पनि अब भनौँ न, हामीले एउटा कम्युनिटी वर्क गर्ने हाम्रो मेम्बरहरूको लागि शुभकामनाको लागि मैले यसो आफ्नो मनले दिएअनुसार मलाई अब व्यक्तिगत पर्सनल रूपमा चाहिँ आफूलाई को ठिक लागेको छ त्यो हिसाबले मैले हालिदिएको छु। तर जो आए पनि हाम्रो संस्थामा बसेर चाहिँ कम्युनिटीको लागि चाहिँ राम्रै गर्नुहोला अथवा गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। तर जो आए पनि मलाई आशा छ डेफिनेटली राम्रै गर्नुहुनेछ र हाम्रो जहिले पनि सहयोग हुनेछ।
जस्तो कि तपाईँको बानाको चुनावमा पहिले पनि तपाईँले चुनाव गरिसक्नु हाल्नुभयो भोट हाल्नु, त्यो चुनावमा को भोट र आजको चुनावमा कस्तो फरक लाग्यो तपाईँलाई, कस्तो लाग्यो भन्नुहोस्।
हजुर हजुर हजुर। अब फरक भन्दा पनि जहिले पनि इच एन्ड एभ्री भोटको चाहिँ आफ्नै भ्यालु हुन्छ नै होइन। तर अब यसपालिको चुनावमा चाहिँ अझ विशेष भ्यालु किन हुन्छ भन्दाखेरि मलाई लाग्यो भने लास्ट इयरको चुनावमा चाहिँ हाम्रो करिब करिब अब थुप्रै मेम्बरहरू थियो होइन। अब यसपालि चाहिँ अब धेरै कारणहरूले गर्दाखेरि मेम्बरसिप दर्ता गर्न अलिक ढिलाइ भएको कारण अथवा चाहिँ मेम्बरसिप कम भएको हिसाबले कम मेम्बरसिपमा चाहिँ जति सेलेक्ट हुन्छ त्यो एकदमै मोस्ट भ्यालुएबल हुन जान्छ र सेलेक्सन पनि मोस्ट भ्यालुएबलै हुन्छ भन्ने मैले आशा लिएको छु।
हस्, धन्यवाद छ तपाईँलाई।
Thank you.
धन्यवाद।